नमस्ते, आज फेरि एउटा सानो कविता वाचन गर्न मन लाग्यो। मेरो आफ्नै यो कृतिबाट एउटा शिखरिणी छन्दमा रहेको कविता वाचन गर्न मन लाग्यो। कृषि सम्बन्धी कविता यो कृषिमा रमाउँ यसको शीर्षक म वाचन गर्दैछु।
जहाँ बाटा गौडा वन र लतिका जङ्गल घना, उही टारी बारीसित अब रमाउँ सबजना। नछाडौँ यो बाँझो जमिन अब हाम्रो विमति छ, करेसा बारीमै बिजन नबलाए प्रगति छ। बढाउँ खेतीमा नवप्रविधिका उन्नतिहरू, विषादीको मात्रा रहित मल खाँदै तय गरौँ।
नमस्ते, आज फेरि एउटा सानो कविता वाचन गर्न मन लाग्यो। मेरो आफ्नै यो कृतिबाट एउटा शिखरिणी छन्दमा रहेको कविता वाचन गर्न मन लाग्यो। कृषि सम्बन्धी कविता यो कृषिमा रमाउँ यसको शीर्षक म वाचन गर्दैछु।
जहाँ बाटा गौडा वन र लतिका जङ्गल घना, उही टारी बारीसित अब रमाउँ सबजना। नछाडौँ यो बाँझो जमिन अब हाम्रो विमति छ, करेसा बारीमै बिजन नबलाए प्रगति छ। बढाउँ खेतीमा नवप्रविधिका उन्नतिहरू, विषादीको मात्रा रहित मल खाँदै तय गरौँ। तयारीमा प्राङ्गारिक मल बनाऊ समयमा, गरौँ हाते मालो पद कदम चाल्दै सबजना। निदाएमा कहिले पनि फल नमिल्ने करभरी, बिहानी भो साथी नयन भर उत्साहित बनी। उठौँ जागौँ हाम्रै हित छ महिला यो समयमा, गहुँ जौ कोदोले सफल बन बाली फसलमा। जुटौँ तल्लो माथ्लो घर छर छिमेकी सबजना, कडा चाल्दै जाओस् चरम गतिको पौरख घना। फलाउँ फक्राउँ मनभर सबै हिम्मत भरौँ, खनी खोस्री आफ्नै रगत पसिना।